1.5 तलाको घर तपाईँलाई सित्तैमा, यो हेर्नुहोस्, यो घर तपाईँलाई सित्तैमा अब बन्दैछ। दर्शकवृन्द, यो हो लाल पूर्जा, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा लाल पूर्जा। विश्वास गरेर चाहिँ उहाँ सिन्धुलीबाट आउनुभएको थियो। सबै तपाईँको नाममा छ त।
तिनटै मेरै नाम।
तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ, लु यहाँ हेर्नुहोस्, उहाँको नाममा उहाँकै फोटो छ। एउटा दुईटा तिनवटा धनी पूर्जा। अब यो तिनवटा धनी पूर्जामा तिनवटा उहाँको लक्की ड्र कुपन हुन्छ।
एउटा सानो हजुरलाई क्वेसन, फ्युचर कोलोनी कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो लाग्यो मलाई, मन पर्यो धेरै।
हजुर पहिलोचोटि मोरङमा आउनुभएको हो?
हजुर, म पहिलोचोटि आएको। हजुर,
मोरङ आउने बित्तिकै टक्क मन परिहाल्यो र आज एउटा घडेरी किन्न आउनुभएको, तिनवटा पूर्जा लिएर जाँदै हुनुहुन्छ।
मन परिहाल्यो मलाई। हजुर। हजुर, तिनवटा लिएर जाँदैछु।
त्यो तिनवटा पूर्जा हजुरकै नाममा छ
हजुर, मेरै नाम।
डबल इँटा लाएर 1.5 तलाको घर तपाईँले सित्तैमा, अस्ति मैले देखाएको थिएँ चौर मात्रै खुन्दै गरेको, तर अब माथि उठिसकेको छ। अबको एक महिनामा यो माथि बिल्डिङ छापिन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। मैले पहिला भन्दै थिएँ भाइरल भएको यो हो फ्युचर कोलोनी, जहाँ चाहिँ तपाईँले यो खालको बन्छ भन्दा के पत्याउनु भएको थियो? यहाँ हेर्नुहोस्, पत्याउनु भएको थिएन भने अब यसको ड्रिम, यसको प्रोजेक्ट भनेको यही हो। यो कम्पनी हो, फ्युचर कोलोनी हो, मोरङ सुन्दर हरिसा नगरपालिका वार्ड नम्बर 2 मृगौले बजार हो। तपाईँको यहाँ चलचित्र भवन बन्दैछ भने यो ठाउँ एकदम मान्छेले धेरै धेरै यहाँ चाहिँ किनबेच भइसकेको छ। अनि त्यसपछि म अब ठ्याक्कै तपाईँलाई लिएर आउँछु। आज मात्रै सिन्धुलीबाट आउनुभएको छ, तिनवटा घडी लिनुभएको छ।
र आज सिन्धुलीबाट पहिलोचोटि मोरङमा आएर तिनवटा घडेरी बुकिङ गर्नुभएको छ। तिनवटा घडेरी बुकिङ होइन, डाइरेक्टली आएर पास गर्नुभएको छ। किन भन्दाखेरि पैसा क्यास, हातमा पूर्जा।
पैसा क्यास, क्यास हातमा पूर्जा
र अर्को कुरा के छ भन्दाखेरि उहाँ एउटा घडेरी किन्न आउनुभएको, देवेन्द्र सर एउटा घडेरी किन्न आउनुभएको, आज तिनवटा घडेरी किनेर जाँदै हुनुहुन्छ कि उहाँलाई घडेरी मन परेर फ्युचर कोलोनी धेरै राम्रो हुनेवालामा छ भन्ने एउटा ठुलो एउटा सपना बोकेर तिनवटा घडेरी किन्नु भएको छ।
हो त।
दिदी तपाईँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन छ।
ल ल दिनुहोस्।
आउनुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, हजुरहरू पनि आउनुहोस्, सस्तो छ, आउनुहोला, राम्रो पनि छ।
राम्रो पनि होइन नि त, नराम्रो भयो यत्रो तिनवटा एउटा एउटा गरेर दिनु त, म त तिनवटा धनी पूर्जा
तिनवटा। हजुर।
अनि
एउटैको नाममा बाबा। ताली मेरो तर्फबाट, ताली ताली ताली।
ल ल दिदी बधाई, कङ्ग्रेचुलेसन।
आउनुहोस्, यहाँनिर म देखाउँछु तपाईँलाई। टक्क यो चाहिँ विदेशी सिस्टमको हुनेछ। तपाईँलाई यो टक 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 यहाँदेखि नजिकदेखि देखाउँ। ल हेर्नुहोस्, पहिला मैले यो चौर खुन्दै गरेको देखाएको थिएँ, अब यो चौर निस्किसक्यो। तपाईँको हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, डबल कि 5 हुन्छ भने 10 को इँटा लगाएर 1.5 तले घर जग्गा र यो चाहिँ घरै 1.5 तलाको घर सितैमा हुन्छ। तपाईँको कसरी हुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। माथि अब ढलाइ हुन्छ अनि माथि पनि हुन्छ, दुईवटा कोठा हुन्छ। त्यस कारणले हाम्रो यहाँ हुनुहुन्छ हाम्रो रोजन सर, नमस्कार।
नमस्ते नमस्ते।
अब यो घर देखाउनु पर्ने, हेर्दा हेर्दा यो घर त बन्ने भयो त। अब कति दिनमा सकिन्छ यो घर?
यो चाहिँ अब लगभग हामीले साउन भदौ असोजसम्ममा हामीले घर सक्नेछौँ र आउने यो तपाईँको हामी मङ्सिरमा चाहिँ फ्युचर कोलोनीको सम्पूर्ण यो भित्र चाहिँ 2.5 किलोमिटरभन्दा बेसी हामी पिच पनि गर्नेछौँ। यो बाटो 20 फुटे पनि हो र हामी धेरै खुसी छौँ। किन भन्दाखेरि आज देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाले घडेरी लिनुभएको छ। र सबैभन्दा पहिलो कुरा हाम्रो कुरा फ्युचर कोलोनीको के छ भन्दाखेरि हामीले कोशी प्रदेशको नमुना फ्युचर कोलोनी बनाउँदैछौँ, जुनमा पार्क, जुनमा कबड हल, जुनमा कोशी प्रदेशको चलचित्र महासङ्घको अफिस, जुनमा तपाईँको प्रत्येक घडेरी किन्दै गर्दाखेरि तपाईँ घडेरी पास हुँदै गर्दाखेरि लक्की ड्रमा 50 लाख बराबरको हामीले घर पनि राखेको छौँ, जुन पछाडि हाम्रो बनिरहेछ। त्यो सँगसँगै खाली हात कसैको पनि हुँदैन, तपाईँ पनि घडेरी लिनुहोस्। थोरै मात्रै अब लगभग घडेरी पनि सकिन आँटिसकेको छ।
300 घडेरीमा
300 घडेरीमा अब हाम्रो लगभग 50-60वटा भन्दा माथि छैन। त्यो हामी लगभग अब 2 महिनामा सक्ने तयारीमा छौँ। 2 महिना अब चाहिँ राम्रो राम्रो घडेरीहरू छ, आउनुहोस्, घडेरी किन्नुहोस् र मौकाको फाइदा उठाउनुहोस्।
राम्रो राम्रो घडेरी छ अब चाहिँ।
र 50 लाखको घर के थाहा भए तपाईँले पनि जित्नुहुनेछ। र 50 लाखको घर जित्नु भएन भने पनि मनाङ मुस्ताङ 7 डेज टुर लानेछौँ। फ्युचर कोलोनी कम्पनीबाटै सम्पूर्ण खर्चका साथ हामी लानेछौँ। र विशेष गरेर फेरि पनि मेरो नाम रोजन बस्नेत, म future real estate and housing private लिमिटेडको marketing manager. र आज हामी खुसी छौँ। र अर्को कुरा के पनि छ भन्दाखेरि हाम्रो फ्युचर कोलोनीमा सिन्धुलीबाट आएर हिजो मात्रै डाइरेक्ट आएर बैना नगरिकन हिजो मात्रै 3टा टुक्रा लिनुभएको छ। यो कोलोनी मन पराएर कोलोनी हेरेर उहाँले एउटा कुरा के पनि सोचेर लिनुभयो भन्दाखेरि घडेरी एकदम सस्तो रहेछ, राम्रो ठाउँमा रहेछ, कोलोनी बन्दै रहेछ। फ्युचर कोलोनी भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि यहाँभित्र जतिवटा घडीहरू बनिरहेछन्, जतिवटा घरहरू बन्दैछन्, सम्पूर्ण बाटो पिचदेखि लिएर पानीदेखि लिएर बिजुली बत्तीदेखि लिएर यहाँभित्र बस्ने मान्छेहरूलाई खेलकुदको कभर्ड हल, पार्कदेखि लिएर सम्पूर्ण सेवा सुविधा विदेशी सिस्टम यहीँ कोलोनीभित्रै हुन्छ, फ्युचर कोलोनीभित्रै हुन्छ।
विदेशी सिस्टम हो।
कोलोनी भनेको मान्छेलाई चाहिने सम्पूर्ण सुविधा चाहिँ यसैभित्र हुन्छ, हस्पिटलदेखि बोर्डिङ स्कुलदेखि लिएर।
हो। अनि यो घर चाहिँ सित्तैमा अब कसरी भयो त?
यो घर चाहिँ अब हामीले एउटा सबैभन्दा पहिले कुरा हामीले घर सित्तैमा, हामीले पक्की घर 50 लाख बराबरको हामीले यो घर सित्तैमा दिनु पछाडिको रिजन के हो भन्दाखेरि हामीसँग हरेक न्यून स्तरको मान्छेदेखि लिएर हाई स्तरको मान्छेसम्म पनि जोडिनु भएको छ।
एउटा पक्की बिल्डिङ घर फेरि
र अर्को कुरा के छ भन्दाखेरि विदेशमा 50,000 रुपियाँ कमाउँदै गरेको व्यक्तिले पनि तराईमा एउटा घडेरी जोड्छु, तराईमा 10 धुर घडेरी किन्छु, एउटा घर बनाउँछु भन्ने एउटा सपना बोकेर विदेश जाँदै गर्दाखेरि यहाँ त 30,000 50,000को कुरा नगरौँ, यहाँ 30,000 रुपियाँ कमाउँदै गरेको व्यक्तिले पनि किन्न सक्छ र हामीले फाइनेन्स पनि गरिदिएको छौँ।
30,000 कमाउने नै किन्न सक्छ यहाँ त।
महिनाको 10-11 हजार रुपियाँ किस्ता भयो भने पनि मजाले किन्न सक्छ।
ओहो दर्शकवृन्द, यहाँनिर बहिनी त्यहाँ हुन्छ सिन्धुलीको, यहाँ चाहिँ 1,20,000 धुरको किन्नु भएको छ है। यता तल 1 लाख रुपियाँ धुर, यता ऊ यहाँ मासतिर छ 1 नम्बर गेट छ, यो दुईवटा गेट छ, 1 नम्बर गेट र 2 नम्बर गेट छ। 1 नम्बर गेटमा चाहिँ तपाईँको 1,50,000 छ भने 2 नम्बर गेटको चाहिँ तपाईँको 1 लाख रुपियाँ धुर लगभग सकिसकेको छ, थोरै मात्रै बाँकी छ। अब 1,20,000 धुरको यहाँ आउँदैछ, यो पनि सकिन्छ। ऊ त्यहाँ बहिनी सिन्धुलीबाट 3वटा धनी पूर्जा अहिले भर्खरै पास भएछ, एउटा घडेरी किन्छु भनेर आएको। त्यति मात्र होइन, यो भिडियो सेयर गर्नुहोस्। यदि देवेन्द्र लिम्बूले झुट बोलेको छ भने कोरिया बस्ने दिदीले मात्रै यहाँ मासतिर क्यास पास 1,20,000 धुरले गर्नुभएको छ र मेरो तेह्रथुम जिल्लाको दिदीले पनि गर्नुभएको छ। यहाँ तलतिर दुईवटा, एउटा किन्छु भन्दा दुईवटा किन्नुभएको छ भने कसै कसैले 5वटा समेत किन्नुभएको छ। किन भन्दै हुनुहुन्छ होला फेरि। अब यसको फ्युचरको कुरा गरौँ। अनि तपाईँ यो रोड तपाईँहरू 20 फुटे छ है, अनि यहाँ रड झारेको छ भने यो रोड मङ्सिरमा पिच यही फ्युचर कोलोनी यानि कि हामीले नै गर्नेछौँ, यो विश्वास गर्नुहोस्। किनभने पहिला विश्वास थिएन होला, मैले भिडियो निकै भाइरल भएको थियो, यो इँटा झारेको छौँ हामीले। यो घर पहिला थिएन मैले भिडियो बनाउँदाखेरि, त्यसपछि जर खुन्दाखेरि मैले बनाएको थिएँ एकचोटि भिडियो, अहिले माथि नै उठेको छ जग। अब भन्नुहोस्, त्यो महासङ्घ पनि मैले पहिला देखाइसकेको छु भने तपाईँ यहाँ वरिपरि हेर्नुहोस्, यो सबै अहिले चाहिँ बर्खा हो र पनि तपाईँले यो देख्दाखेरि यो सबै 11 होइन 12 बिघा पुगिसकेको छ यहाँनिर। टोटली हामीले हिसाब गरिसकेको छौँ आज 12 बिघामा 11 बिघा पहिला हाम्रो थियो भनेदेखि यहाँ धमाधम घरहरू पनि बन्ने, यतातिर अगाडिकोले किने चाहिँ यहाँ अब यो दसैँदेखि घर पनि बनाउने कोसिस गर्दै हुनुहुन्छ। यो एकदम ठुलो एउटा मोरङ जिल्लाको चाहिँ मृगौले बजार भनेको मेन एसिया हाइवेबाट नजिकै। अब हाम्रो सिन्धुलीबाट आएको बहिनीले कहाँनिर किन्नुभयो र 3वटा घडेरीको तपाईँको धनी पूर्जा यानि कि लाल पूर्जा सहित उहाँले गर्नुपर्छ। यो रोड देख्नुहुन्छ एकदम हेभी र यो पिच रोड टक्कै टल्केको बेला तपाईँको डबल यानि कि त्रिबल हुनेछ तपाईँको यो घडेरी। किन भन्दाखेरि तपाईँको यति सस्तो भयो कि जब तपाईँले रिक्सा चालक ड्राइभर अलि सामान्य पैसा कमाउने यो घर घडेरी तपाईँले किन्नु सक्नुहुनेछ, यानि कि नेपाल सरकारको सम्पूर्ण मापदण्ड अनुसारको बनेको। बहिनी नमस्कार, नमस्कार, कहाँबाट आउनुभयो?
म सिन्धुलीबाट।
ए सिन्धुलीबाट?
हजुर।
सिन्धुलीबाट भनेपछि यो त मोरङ जिल्ला हो, थाहा छ तपाईँलाई मोरङ जिल्ला?
हजुर, थाहा थिएन, फर्स्ट टाइम आउँदैछु।
अनि एउटा घडेरी किन्नु आउनुभएको, 3वटा घडेरी लिनुभयो त?
हजुर, एउटा घडेरी किन्न आएको, तर तिनवटा मन पर्यो, तिनवटा घडेरी लिएको छ मैले।
यो चाहिँ के को लागि भन्दाखेरि यो चाहिँ हामीले पोल गाडिदिन्छौँ, जग्गा छुट्याइदिन्छौँ। यो चाहिँ अहिले हामी पिल्लर गाडिदिन्छौँ। यो चाहिँ हामीले अब छुट्याइदिनु पर्दैन, जग्गा पूर्जामा जति छ त्यति, र अलिकति जग्गा बेसी पनि काहीँ काहीँ छ, त्यो चाहिँ उहाँहरूलाई नै एउटा गिफ्ट स्वरूप नै हामीले दिएको छौँ। यो चाहिँ कोरियाको दिदीको हो क्या, यो बिचको थियो, यो पास भइसकेको हो, यो बाँकी थियो क्या।
यो चाहिँ ल हेर्नुहोस्, तपाईँहरू एकदम राम्रो तरिकाले हेर्नुहोस्। अबको यहाँ अब मङ्सिर अन्तिममा तपाईँले यो जग्गा हेर्दाखेरि तपाईँ आउँदाखेरि पनि फाल्टै जग्गा हो कि क्या हो, मेरो जग्गा कहाँ हो भनेर पनि चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने यो सबै पिच रोड हुने हो नि त, कालो पत्रे हुने हो। त्यसमा चाहिँ सबै पास पनि भइरहेको छ, कसैले बैना नै गर्नुभएको छ। अब तपाईँले पैसा छैन भने यसमा भाका नै हुन्छ, तपाईँ सोच्नुहोस् मसँग पैसा छैन, पैसा छैन भने तपाईँ केही छैन, आउनुहोस्, पहिला जग्गा हेर्नुहोस्, मन पराउनुहोस्। तपाईँले यो फ्युचर कोलोनी भनिसकेपछि तपाईँले नेटमा सर्च गर्नुहोस् कि यो कति सुन्दर देखिन्छ, त्यो सुन्दरता साथ हामी यसको प्लानिङ गर्नेवाला छौँ। कसरी भन्नुहुन्छ भने एउटा पूर्वको नमुना जहाँ कसैले पनि घर र जग्गा गिफ्ट दिएको थिएन, लिएर आएको छु। यो प्रत्यक्ष देवेन्द्र लिम्बू लगायत हाम्रो टिमको एउटा बाचा छ कि यो सबै यो देखिएको एरिया, यो खानेपानी अनि सबै यो एरिया भनेको एउटा सहरै जस्तो हुन्छ। अब यो पिच रोड हुने बित्तिकै यहाँ भक्काभक्क अरू अरू चिजहरू बढ्दै जान्छ। सरकारी के अरे भवन हो यहाँ माथितिर छ, यो जस्तै बन्दै थियो अहिले बनिसक्यो। अब यस्तै यस्तै चिजहरू यहाँको विकास र निकास हुँदै जान्छ। सिन्धुलीदेखि अब तराईमा आउनुभयो, अब एउटा जग्गा किन्नु आउनुभएको, किन तिनवटा लिनुभयो त?
हजुर। तर मन पर्यो मलाई एउटा किन्न, हेर्न चाहिँ एउटा भनेर आएको, तर तिनवटा किनेको। मन पर्यो, ठाउँ राम्रो लाग्यो।